हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ। र गाइस चाहिँ आज भने चाहिँ हाम्रो ड्रप गर्ने दिन हो र तपाईँहरूलाई मैले हिजो भनिहालेको थिएँ, मैले राभाङ्ला एक्स्ट्रा मिलाएको छु र राभाङ्ला र नाम्ची चारधाम मैले देखाएर म पुऱ्याउनुपर्छ दार्जिलिङ आज है, किनभने एक्स्ट्रा मिलिसकेको छ अस्ति नै। र मैले पेमेन्ट सेमेन्ट थापेर मैले टुरिस्टलाई लिएर गएँ राभाङ्ला, क्युजिङको रोड भएर गएँ म राभाङ्लाको लागि है। र लेक्से पल्लोपट्टिको ब्रिज आइपुगेर चाहिँ उनीहरू एकछिन रेस्ट गर्छु भने, किनभने तिनजना नानीहरू थियो गाइज है। र एकदमै बेसी भमिटिङ गरेको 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 बिचरा नानीहरूले एकदम साह्रो परिसकेको थियो है गाइज है। र बाटोमा बिसाउँदै बिसाउँदै हामी फाइनली गाइस राभाङ्ला आइसक्यौँ है। र गाडी पार्किङमा लगाएर गेस्टलाई झारेर है भित्र पठाएर म पनि भित्र गएँ है एकदम, किनभने अब अलिक जाडो जाडो थियो। भित्र गएर मैले चिया मगाएँ है। र गाइस मैले एकछिन चिया सिया खाएर वासरुमहरू गएर लागेँ आफ्नो गाडीतर्फ। र तपाईँले गाइस हेर्नु सक्नुहुँदैछ यहाँनिर यति दामी आज मौसम एकदम क्लियर थियो है राभाङ्लामा है, एकदम त्यस्तो बेसी जाडो पनि थिएन, त्यस्तो गरम पनि थिएन, ठिक्कैको वेदर थियो, एकदम दामी थियो है। र गाइस मैले गेस्टलाई फोन गरेर बोलाएँ किनभने ढिलो पनि भइसकेको थियो, तर उनीहरू अलरेडी आउँदै नै थिएछ है, किनभने मैले आधी घन्टाको मात्रै टाइम दिएको थिएँ। नाम्ची देखाएर फेरि हामीलाई दार्जिलिङ ड्रप गर्नुपर्ने थियो। र गेस्टलाई चढाएर लाग्यौँ हामी नाम्चीतर्फ है। र चारधाम गएर चारधाममा पनि आधी घन्टा मात्रै म टाइम दिनेछु, किनभने एकदम टाइम कभर गर्नुपर्ने छ। र गाइस हामी नाम्ची बजार हेर्नुहोस्, नाम्ची बजार क्रस गर्दैछौँ। र गाइस हेर्नुहोस् नाम्ची अलिक भिडभिड थियो आज है, एकदम गाडीहरू बेसी, अलिकति जाम पनि पऱ्यो। र त्यो सब क्रस गर्दै गाइस हामी चारधाम आइसक्यौँ। र हेर्नुहोस् तपाईँहरूले चारधामको भ्यू चाहिँ यस्तो छ। र गाइस हाम्रोमा टाइम चाहिँ एकदम कम्ती थियो है, 1:30 भइसकिसकेको थियो है, किनभने लन्च पनि गर्नुपर्ने थियो, लन्च मैले पनि गरेको थिइनँ। र हेर्नुहोस् गाइस हामी भाइचिङ स्टेडियम क्रस गर्दै हामी लाग्यौँ हाम्रो दोकानमा है, किनभने आज मैले हाम्रै होटलमा है, हाम्रो होटल पनि छ गाइस है, त्यहाँनिर मैले खाना अर्डर गरिरहेको थिएँ गेस्टको लागि। गेस्टले आपके होटल में जाएंगे भनेर मलाई भनेको थियो। र गाइस एकदम खानासाना रेडी गरिदिइरहनु भएको थियो दोकानमा है। र मैले पनि है खानासाना मजाले खाएँ, गेस्टले पनि खाना मन परायो है। त्यो दिदी दाजुहरू सबैलाई हेलो भनेर है, बाई भनेर हामी पनि त्यहाँबाट निस्किने तयारी गऱ्यौँ। र गेस्टले खानासाना मजाले खाएर निस्क्यो है गाइस। र गाडीमा हालेर लाग्यौँ हामी। र जोरथाङ आइपुगेर है हामीले गाडीमा ट्याङ्की फुल गरेर लाग्यौँ सिङ्ला उकालो है। र त्यहाँको नजारा हेर्दै हामी आइपुग्यौँ दार्जिलिङ है। दार्जिलिङ एकदम कन्जेस्टेड जग्गा हो, तपाईँलाई यादै छ है। र टुरिस्टलाई हामीले पर सेन्ट्रल हेरिटेजमा ड्रप गरेर हामी फर्क्यौँ है गाइस। त्यहाँनिर भिडियो बनाउन पाइनँ किनभने एकदम जाम लागिरहेको थियो, टुरिस्टले एकदम त्यहाँनिर हामीले ज्यादा रोक्नु दिएन र हामी फर्क्यौँ। र गाइस हेर्नुहोस् दार्जिलिङको झिलिमिली चाहिँ यस्तै छ है गाइस है। र आज हाम्रो एकदम टुरको लास्ट दिन हो, म पनि गएँ एकछिन बजारतिर है। र गाइस अब जस्तो नयाँ टुर आउँछ त्यस्तै भ्लगमा तपाईँलाई देखाउनेछु, भेट्नेछौँ।